नमस्कार, आउनुहोस् आजसँग केही कुरा गरौँ यहाँसँग। कम्युनिकेटिभ स्किल्स, कम्युनिकेसन स्किल्सको बारेमा कुरा गरौँ। कम्युनिकेसन स्किल्स भन्नाले बोल्न सक्ने सिप। नेपालीमा भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन। यो अहिलेको आधुनिक युग जहाँ विज्ञान तथा प्रविधिको एकदमै विस्तार भएको र त्यसै गरी उद्योग, कल कारखाना, कर्पोरेट वर्ल्ड, शिक्षा, स्वास्थ्य विभिन्न क्षेत्रमा बोल्न पर्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने हामीले जन्मिसकेपछि एउटा हामी शिक्षित बनौँ या नबनौँ, पढौँ या नपढौँ, तर हामीले बोल्न चाहिँ बाबुआमाबाट घरमा सिक्छौँ। त्यसै गरेर छरछिमेकका मान्छेसँग कुरा गर्दै गर्दा विभिन्न लर्निङ हुन्छ हामीलाई। बाई लिसनिङ, लिसनिङबाट हामीलाई लर्निङ हुन्छ र त्यो स्पोकनमा चेन्ज हुन्छ। अब यहाँ अघि भनेको महत्त्वपूर्ण कुरा के त भनेपछि हामी बोल्न त सिक्छौँ, तर के वास्तवमै हामीले बोल्न सिकेका छौँ त? नेपाली होस् या भारतीय या अमेरिकन या चाइनिज, के हामीले साँच्चै हामीलाई बोल्न आउँछ? बोल्न आउनु भनेको केवल बोल्नु मात्र होइन। पहिलो नम्बर, बोल्नु भनेको केवल बोल्नु मात्र होइन, बोल्नु भनेको अरूको कुरा सुन्नु पनि हो। अहिले हामी यति एम्बिसियस भएका छौँ, आत्मरतिमा डुबेका छौँ कि हामीलाई आफ्नो कुरो सुनाउन मात्र इन्ट्रेस्ट लाग्छ, अर्काको कुरो सुन्न इन्ट्रेस्ट लाग्दैन। त्यस कारणले राम्रो कम्युनिकेटरले अर्काको कुरा बढी सुन्नुपर्छ। अब सुन्ने किन त भनेपछि बोलेपछि त आफ्नो भएको सूचना मात्रै जाने हो, तर जब हामी अर्को कुरा सुन्ने बानी गर्छौँ, त्यो सुन्ने बानीले हामीले धेरै कुराहरू सिकिरहेका हुन्छौँ। Listening indirectly teaches us so many things more than speaking. पहिलो नम्बर त यही आयो कि सुन्ने बानी हुनुपर्छ। अब यो सुन्ने बानी नहुँदा सम्बन्ध, त्यस कारणले विभिन्न सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, श्रीमान श्रीमती बिचको सम्बन्ध, शिक्षक विद्यार्थीको सम्बन्ध, जनता र नेताको बिचको जुन सम्बन्ध, किन हाम्रो सुन्ने बानी छैन। जब हामी सुन्दैनौँ त हामी बुझ्दैनौँ, बुझ्दै नबुझेपछि स्वीकार गर्ने, राइट रङ छुट्याउनु त कुरै हुँदैन। त्यस कारण एकहोरो बोल्ने बानी र मै नै ठिक अरू गलत भन्ने जुन हाम्रो यो कालो अँध्यारो जुन भावना छ, यो चाहिँ गलत हो। त्यस कारणले पहिलो नम्बरमा हामीले बोल्नुपर्छ, तर पहिला अर्काको कुरा सुन्नुपर्छ। राम्रोसँग सुनिसकेपछि अनि त्यसलाई कसरी बोल्ने, कसरी ट्याकल गर्दा हुन्छ, कुन दृष्टिकोण राखेर बोल्यो भने त्यो बोल्ने पनि हुन्छ र अरूलाई पोल्दैन पनि। पहिलो एउटा कुरो। दोस्रो, मौनमा बस्न सक्ने। अब यो सबैले सक्दैनन्। यसको निम्ति त योग, ध्यान, तपस्या गरेको सात्विक विचार भएको मान्छे, आध्यात्मिक व्यक्तिले मात्र सक्छ। साइलेन्समा बस्नु भनेको ईश्वरसँग नजिकको सम्बन्ध राख्नु हो। किनभने बोलेको बोले भनेको यो मन मस्तिष्कमा भायोलेन्स हुन्छ। त्यस कारणले it's very difficult to be in silence. तर मान्छेलाई भायोलेन्ट हुनु छ, देखाउनु छ, म कति धेरै बोल्न सक्छु भन्ने कुरो छ, आकर्षणको केन्द्रबिन्दु बन्नु छ। त्यस कारणले गर्दा पनि मानिसहरू बोलेको बोलेको हुन्छ। त्यस कारणले एउटा यदि आफ्नो ऊर्जा, एनर्जीलाई स्खलित गर्नु छैन भनेपछि कम बोल्ने गरौँ, आवश्यक भएपछि मात्रै बोलौँ। तर जब बोल्दाखेरि यसरी बोलौँ कि मानिसले अर्कोले एकदमै ध्यान दिएर सुनोस्। नत्र हाम्रो बानी कस्तो हुन्छ भने बोलेको बोलै गर्ने, अरूले सुनेको यहाँ छ कि छैन हामी वास्ता गर्दैनौँ। केवल हामीलाई आफ्ना विचारहरू राख्नु छ, चाहे त्यो अरूले सुनिदियोस् या नसुनिदियोस्। अनि सुन्ने काम त्यति बेला हुन्छ जब हाम्रा शब्दहरू गहकिला हुन्छन् र हामीले भनेका कुराहरू लजिकल हुन्छन्, तार्किक हुन्छन् र त्यो कर्णप्रिय हुन्छ। कर्णकटु भयो भने चाहिँ काम गर्दैन। त्यस कारणले सकेसम्म मौनतामा बसौँ र जब आफ्नो पालो आउँछ, जब समय आउँछ, जब बोल्नै पर्ने हुन्छ अनि बोलौँ। फेरि यहाँनिर एउटा कुरा बुझ्नुपर्ने फेरि अर्को महत्त्वपूर्ण के छ भने हामी अहिलेको मानिसमा के फरक एउटा सोच छ भने जो मान्छे बोल्दैन या कम बोल्छ भने त्यसलाई केही नआएर बोलेको भन्ने कुरा हो सोच्दछौँ, तर जुन गलत हो। हेर्नुहोस्, मान्छे कम बोल्ने वा नबोल्ने, सकेसम्म नबोल्दिने। एउटा त साइकोलोजिकल डिसअर्डर भएर पनि नबोल्ने हुनसक्छ। अनि अर्को कुरा, मान्छे किन कम बोल्छ भने ऊ आफूलाई देखाउन चाहँदैन, सो गर्न चाहँदैन। किनभने सो गर्ने मान्छे सो पिस मात्रै हुन्छ, जहाँ पनि सो पिस हुन्छ, र कम बोल्ने मान्छे सो पिस हुन चाहँदैन, एक। अनि अर्को कुरा, हाम्रो जीवनमा बोल्ने भनेर बोलेको बोले मात्र पनि राम्रो भएन नि, होइन? मै मात्र जान्दछु, अरूले केही जानेकै छैनन् भनेर बोल्नु पनि त राम्रो भएन। त्यो कारणले बोल्ने पनि एउटा कला हो, जुन गलामा दिएको जुन आवाज हुन्छ, जुन स्वर हुन्छ, जुन हामीले पढेका शब्दहरू हुन्छन्, त्यो शब्दहरूको प्रयोग गरेर बोल्दा अरूलाई मिठो लागोस् न। एउटा बोल्ने व्यक्तिले एउटा ऊर्जा छरोस् अनि अर्कोलाई सुन्न मन परोस्। त्यस कारणले कम बोल्नु भनेको नजान्नु होइन। कम बोल्नु भनेको के हो त भने, के थाहा, मैले भनेको कुराहरू अर्को सुन्ने व्यक्तिले बुझ्न सक्छ कि सक्दैन, या त्यो लेभलमा बुझ्छ कि बुझ्दैन, समालोचनात्मक चिन्तन भएर उसले सोध्छ कि सोच्दैन, त्यस कारणले पनि मान्छे कम बोल्छ। अनि अर्को कुरा, त्यो व्यक्तिलाई कुनै पनि विषयवस्तु प्रसङ्गको बिचमा धेरै सूचना ज्ञान नभएर पनि कम बोल्न सक्छ। कसैको स्वभावै कम बोल्ने हुन्छ, आवश्यक परेपछि मात्रै बोल्ने, नत्र नबोल्ने त्यो पनि हुन्छ। त्यस कारणले हामीले कम बोल्ने मान्छेलाई कमजोर छ, जान्दैन भन्ने चाहिँ सोच्नु हुँदैन। यसमा पनि आआफ्नै तर्क हुन्छ मान्छेहरूको। अब आयौँ कम्युनिकेटिभ स्किलमा, रियल विषयवस्तुमा प्रवेश गरौँ। यहाँ कतिपय मान्छेहरू बोल्नु भनेको एकदमै बोल्नु हो, जहाँ पनि बोल्नु हो र आकर्षणको केन्द्रबिन्दु हो, मै मात्रै जान्दछु अरू चाहिँ जान्दैन भन्ने पार्नु हो भन्ने लाग्छ, जुन गलत हो। त्यो पनि एउटा साइकोलोजिकल डिसअर्डर हो। जसरी बोल्नै लाज मान्नु, बोल्नै नफुट्नु चाहिँ त्यो पनि एउटा मनोवैज्ञानिक विकार हो। त्यस्तै गरेर पढेको बोले हुनु, जहाँ पनि बोल्नु, त्यो पनि साइकोलोजिकल डिसअर्डर हो। त्यो पनि मनोविज्ञानमा केही कमजोर छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। राम्रो त के हुन्छ भने किताब पढ्ने, अरू कुराहरू सुन्ने, विभिन्न भाषा, आफूलाई चाहिने भाषा, आफ्नो राष्ट्रिय भाषा, आफ्नो मातृभाषा, एउटा अङ्ग्रेजी भाषा कम्तीमा, यी तिनवटामा विभिन्न किताब पुस्तकहरू पढ्ने, भिडियोहरू सुन्ने, फिल्महरू हेर्ने, टेलिभिजन हेर्ने र शब्दहरूको ज्ञान भण्डार फराकिलो बनाउने। त्यसपछि जब जहाँ आवश्यकता हुन्छ तब बोल्ने। किनभने बढी बोलेर अनवेलकम गेस्ट नबन्नुहोस्। सकेसम्म म पनि बन्दिनँ, सकेसम्म नबोल्नुहोस्। अनि कम्युनिकेटिभ स्किल या गुड कम्युनिकेटर भन्दैमा बोलेको बोलै हुनुपर्छ, जहाँ पनि बोलेको बोलै हुनुपर्छ भन्ने कुरो होइन। एउटा फेरि अर्को एउटा महत्त्वपूर्ण के भने जसले कम बोल्छ नि त्यो मान्छे चाहिँ के हुन्छ, विद्वान हुनसक्छ। किनभने विद्वानले, इन्टेलिजेन्टले कहिले पनि आफूलाई जहाँ पाए त्यही स्खलित गराउँदैन, आफूलाई सो गर्दैन, किन उसलाई सोपिस बन्नु छैन। र जसलाई जहाँ गए पनि आकर्षणको केन्द्रबिन्दु, सबैले मतिर मात्र हेरोस्, मेरो कुरा मात्रै सुनोस् भन्ने सस्तो चिप थट हुन्छ, अनि त्यो मान्छेले जहाँ पनि बोल्छ। र जहाँ पनि बोल्दाखेरि, जहिले पनि बोल्दाखेरि एउटा के समस्या आउँछ भने मान्छेले के बोल्ने, कसरी बोल्ने, कति बोल्ने, कहाँ बोल्ने, किन बोल्ने भन्ने यी प्रश्नहरू छन् नि, यी प्रश्नको जवाब आफैसँग पनि उसको हुँदैन, केवल बोल्ने बोल्ने मात्रै हुन्छ। अनि बोल्ने बोल्ने आफै गल्ने, त्यो राम्रो होइन। त्यो स्वयं बढी बोल्ने व्यक्तिको निम्ति पनि राम्रो कुरो होइन। त्यस कारणले बोल्नुपर्छ, ठाउँमा बोल्नुपर्छ, समय आएपछि बोल्नुपर्छ, चुप लाग्नु हुँदैन है, बोल्नु चाहिँ पर्छ। तर हामीले यो कुरा पनि ध्यान दिनुपर्छ कि मेरा श्रवणकर्ताहरू, श्रोताहरू, म जुन समाजमा, जुन समूहमा बोलिरहेको छु त्यो कुन प्रकारको हो, कस्तो प्रकारको हो र मैले कसरी बोल्ने, उनीहरूलाई बोल्दाखेरि उनीहरूलाई इज्जत सम्मान दिएर बोल्नुपर्छ, अर्का कुरा पनि सुन्नुपर्छ। अर्का कुरा सुनिसकेपछि यसलाई चाहिँ मन नदुखाइकन चाहिँ ती कुराहरूलाई यदि इलजिक छ भनेपछि लजिकल बनाएर उनीहरूलाई खुसी पार्ने, प्रमाणित गर्ने कुराहरू गर्नुपर्छ। त्यसकारण बोल्ने भन्ने कुरा त्यति सजिलो कुरा होइन। हेर्दाखेरि बोल्ने त हो नि भन्ने हुन्छ, तर कहिलेकाहीँ बढी बोल्दाखेरि आफूलाई पोल्छ, त्यही भएर बोल्दा हामीले होस पुर्याउनुपर्छ, चाहे त्यो हाम्रो घर परिवारको जीवनमा होस् या आफ्नो व्यक्तिगतको जीवनमा होस् या साथीहरूको मैत्री जीवनमा होस् या प्रोफेसनल पेसाको ठाउँमा होस्, बोल्नुपर्छ तर होस पुऱ्याएर, जोसमा होइन। र जोसमा बोल्दाखेरि कहिलेकाहीँ कुटाइ खानुपर्ने, मार खानुपर्ने पनि सम्भावना हुनसक्छ। त्यस कारणले विचार गरेर बोल्नुपर्छ। कम्युनिकेटिभ स्किल या गुड कम्युनिकेटर भन्दामा जहाँ पाए पनि बोल्ने, म नै सर्वश्रेष्ठ छु, मलाई नै मात्रै बोल्न आउँछ, अरूलाई आउँदैन भनेर अरूलाई अन्डर एस्टिमेट गरेर, अरूलाई बाइपास गरेर, अरूलाई चाहिँ डोमिनेट गरेर बोल्नु चाहिँ फेरि त्यो राम्रो होइन र त्यो अरूलाई स्वीकार हुँदैन। त्यस कारणले बोल्दाखेरि हामीले के कुराको विचार गरौँ भने, म त बोलिरहेको छु र यो सुन्ने मान्छे पनि म जत्तिकै विद्वान छ, शिक्षित छ, परिपक्व छ, त्यसकारण उसले पनि केही कुरा आउँछ। त्यस कारणले मैले नराम्रो, मन दुख्ने, हावादारी कुरा बोल्नु हुँदैन। गहकिला शब्दको प्रयोग गरेर सम्मान गर्दै उसका कुरा पनि सुन्दै हामीले बोल्नुपर्छ। अन्यथा यही अहिले बोल्ने मात्रै र नसुन्ने बानी भएका कारण घरमा श्रीमान श्रीमती बिचको डिभोर्स अथवा सुमधुर सम्बन्ध हुँदैन, प्रेमी प्रेमिकाको बिचमा पनि सुमधुर हुँदैन, शिक्षक र विद्यार्थी बिचमा पनि हुँदैन, नेता र जनताको बिचमा हुँदैन। किनभने हाम्रो सुन्ने बानी छैन। हाम्रो जब सुन्ने बानी हुँदैन, सुन्ने बानी नभएपछि हामी अहङ्कारी हुन्छौँ र अहम भावनाले एक दिन हामी खस्नै पर्छ, खसिन्छ। त्यो अहम व्यक्ति अर्को पनि खस्छ भने म पनि खस्छु। त्यस कारणले जति सिम्पल भयो त्यति स्याम्पल बनिन्छ, जति सरल भयो त्यति उदाहरणीय बनिन्छ। त्यस कारणले कम बोल्दा, मिठो बोल्दा, ठाउँ आएपछि मात्र बोल्दा, हजुर यहाँले पनि केही बोल्नुहोस् न, हजुर पनि बोल्नुहोस्, यहाँको पनि केही कुरा सुन्न पाऊँ भनेर रिक्वेस्ट गर्दा बोल्दा त्यो बोल्दाको मजा नै अर्कै हुन्छ। तर दिमाग खुस्के जस्तो जहाँ पनि बोल्ने र मै मात्रै जान्दछु भनेर बोल्नु चाहिँ त्यो आफ्नो निम्ति पनि हानिकारक हुन्छ, सबैको निम्ति हानिकारक हुन्छ। त्यस कारणले अन्त्यमा यसको निचोड के आयो त भने, बोल्नुपर्छ समय आएपछि, आफूलाई स्थान दिएपछि, अथवा नबोली नहुने छ र जहाँ आफ्ना हक र अधिकार कुरा छन् त्यहाँ बोल्नुपर्छ। तर हामीले बोल्दा अरूको विचारलाई सम्मान गर्दै आफ्ना कुराहरू प्रस्तुत गर्ने, आफ्ना कुराहरू राख्ने हामीले बानी गर्नुपर्दछ। अन्यथा हामी त्यही बोलीले जुन शीर्ष स्थानमा पुग्नुपर्ने हो, आफ्नो बोलीको प्रभावले अरूको मन र मस्तिष्कमा बस्नुपर्ने हो, हामी कतै शून्यमा नआउँ, शीर्षको साटो हामी शून्यमा आउनु नपरोस्। त्यस कारणले आउनुहोस्, हामी सबैले बोल्न सिकौँ। हामीले बोल्नुपर्छ, तर पोल्ने किसिमले चाहिँ बोल्ने होइन, बोलेर अरूको मनमा बस्न सिकौँ। त्यसको निम्ति विशेष केही खुबीहरू हुन्छन्। त्यो खुबीहरू केही कुराहरू भनिसकेँ। यस्ता बोली सम्बन्धीका कुराहरू थुप्रै किताबहरू छन्, थुप्रै भिडियोहरू बनेका छन् युट्युबमा, हेर्नुहोस्, ज्ञान सिक्नुहोस्। तर पढेर र हेरेर केही हुँदैन, त्यसलाई प्रयोग गरेर आफ्नो जीवनमा, व्यावहारिक जीवनमा त्यसलाई प्रयोग गरेपछि मात्रै हुन्छ। किनभने यो भिडियो बनाएर या भिडियो हेरेर या किताब पढेर केही हुँदैन, त्यो सूचना पाइने हो, जानकारी पाइन्छ, तर ज्ञान त्यो कुराहरूलाई आफूले प्रयोग गरिन्छ तब मान्छेले त्यो ज्ञान हुन्छ अनि ज्ञानले मान्छेलाई ज्ञानी बनाउँछ। ज्ञानी बनाउने बित्तिकै मानिसले कम बोल्न थाल्छ, किनभने विद्वान कम बोल्छ र थोरै बोलेर पनि धेरै कुराहरू भन्न सक्ने खुबी नै ज्ञानी मान्छे, विद्वान मान्छे, पढेलेखेको मान्छे, बुद्धिमानी मान्छेको परिचय हो। हस्, धन्यवाद, नमस्कार।